सो केटा हो, हामीले चाहिँ लुची चोरे।
लुची होइन त्यो।
चोरे होइन, ए लुची रे,
आलु पखाला।
हाडु बखडा भन्छ होइन यसलाई।
आफ्नै बारीको, आफ्नै।
चुप नभन्नु भन्दैछु झन्।
आफ्नै बारीको।
So hello guys, welcome back to another night video. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म नि फ्रेन्ड फाइन छु। अनि अलि जिउ दुखिरहेको छ, खासै त्यस्तो त होइन। सो अनि आज 12 बजे च्यालेन्ज हिजो चाहिँ कम्प्लिट भएको थिएन, किन भन्दाखेरि चाहिँ पानी परेको थियो नि त खत्रै। अनि त्यसपछि पानी परेको हुनको कारणले चाहिँ टक्क कम्प्लिट हुन पाएन। सो आज चाहिँ के हुन्छ त, आज पनि मौसम त ऊ छ, मौसमले त च्यालेन्ज चाहिँ अलि हानिरहेको छ। सो तर पनि के छैन, पानी नपऱ्यो भने चाहिँ म कम्प्लिट गर्ने प्रयास गर्ने नै छु। सो आजको 12 बजे च्यालेन्ज होइन। सो होइन, अब केटिएम चाहिँ पहिला यस्तो ठाउँ थियो होइन, पानीले भरिएको होइन, वाइल्ड छ्याइल्ड होइन। अब अहिले पो घरै घर, जताततै घरै घर, कुनै ठाउँ पनि खाली छैन के होइन। सो अब आज चाहिँ होइन, सो अब साँच्चीकै गोस्ट भूत भेटिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ कि लाग्दैन त्यो प्रतिक्रिया गर्दै गर्नु। सो अब चाहिँ टक्क म चाहिँ यसो बाहिर यसो तपाईँहरूलाई यो यसको बारेमा हल्का बुझाउन आएको। सो खानासाना खाने टाइम पनि हुन लागिसक्यो, अहिले चाहिँ मेबी 8 बजिसक्यो होइन। सो आजको 12 बजी च्यालेन्जमा चाहिँ जे पनि हुनसक्छ, सो तर्साउन नि सक्ला होइन। अब आजको भ्लग चाहिँ भोलि आउँछ। सो केटा हो, हामीले चाहिँ लुची चोरे।
लुची होइन त्यो।
चोरे होइन, ए लुची रे,
आलु पखाला।
हाडु बखडा भन्छ होइन यसलाई।
आफ्नै बारीको, आफ्नै।
चुप नभन्नु भन्दैछु झन्।
आफ्नै बारीको।
होइन, हामीले चाहिँ यो होइन
सबैले सुन्दैनन् र।
कहाँको टिप्या, कहाँको टिप्या?
हुन चाहिँ छिमेकी भन्न नि मिलेन, बोल्दा नि बोल्दैन। यो खाने नि कसले, चुप लाग्न, यो खाने कसले होइन, खाने हामीले हो होइन।
चिनेको नि छैन।
चोर्या भन्न मिल्दैन त्यसलाई, टिप्या हो, आफ्नै बारीबाट टिप्या हो कि गाइस।
जसले खायो नि खानु नै हो।
अलिक बिस्तारै बोल्नुपर्छ नि त। अनि आज 12 बजी चाहिँ कुन च्यालेन्ज छ, अनि यो खाएर एनर्जी निकाल्नु पऱ्यो नि त, परेन। सो त्यही हो, अहिले चाहिँ यति लिएर आए। सो यो चाहिँ फेरि अलि हेर्दाखेरि चाहिँ रातो रातो हो, खाँदा चाहिँ अमिलो हो के हो केस। सो त्यही हो, अब हुँदै गर्छ, अब टक्क 12 बजी भेट्छु। सो केटा हो होइन, आज पनि पानी पर्यो ठ्याक्क 12 बजे, हेर सक्नुहुन्छ 12 बजे 12:04 भइसकेको अवस्था छ। सो पानी परिदियो, के गर्ने यार। अनि गल्ली यस्तो छ रियाक्सन। अनि अहिले चाहिँ 12 पनि बज्यो, पानी नि परिदियो कि मा। हिजो नि यतिखेरै परेको थियो पानी, आज पनि यतिखेरै पऱ्यो। अनि प्लेन उड्दैछ उका आकाशमा। सो अरू भने त्यस्तै हो, पानी पर्यो, अब के गर्ने त यार। पानी परेको बेला भिज्दै जानु नि भएन, पानी पर्दैछ। सो अब चाहिँ भोलि बिहान टक्क भेट्नुपर्छ है त। सो गुड मर्निङ ब्युटिफुल पिपुल, अनि अहिले चाहिँ मर्निङ, सबैजनालाई मर्निङ छ है। सो अनि हिजो पनि त्यो 12 बजी कम्प्लिट हुन पाएन कि, फेरि फेल भयो कि। सुन्नु है। सो अनि अहिले चाहिँ टक्क घाम लागिसक्यो। अनि हुन पनि के भएको, हिजो दिउँसो नि घामै लागेको थियो, अनि राति 12 बज्नु साथै पानी परिदियो कि के हो केस, थत्तेरिका त्यही हो। अनि अब चाहिँ खाना बन्दैछ, खानासाना खानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हल्का ऊ हेरिदिनु न बडी। म माया गर्दिन।
त्यही हो, यतिको छ बडी कन्डिसन अहिले चाहिँ। सो लुक एट, सो त्यही हो, अब चाहिँ टक्क बाहिर निस्किदिएको। सो आज चाहिँ अब एडमिसन गर्न जान्छ स्कुल सिस्कुल टकटुक कुरा मिलाएर रुम नसर्ने भयो, मैले हिजै भनिसकेँ। सो यता पनि छ होइन, यस्तो खालको पुरै धाराहरू छ, सेटअपहरू सबै छ, न पानी छैन क्या यहाँनिर, यस्तो त्यही पानीको समस्या छ अलि, त्यही हो क्या, त्यही हो ल। अब चाहिँ खानासाना खाएर चाहिँ अब एडमिसन गर्न जानुपर्ने हुन्छ होइन, के हुन्छ त आज हेर्दै जाउँ। सो हिजोकै गाई होइन, आडु बखाडा त ल्याइयो तर पाकेकै थिएन के। हेर्नु न है, यस्तो रातो रातो छ है, पाकेको छैन के राम्रोसँग। अनि अहिले चाहिँ यता हालिरहेको थिएको के, यतै पाके छैन भने के हो केस, यस्तो अमिलो छ नि। त्यही हो कि अब एकछिनमा चाहिँ स्कुल एडमिसन गर्नुपर्ने, निस्किनु पर्ने हुन्छ। अमिलो है त, हेर्दाखेरि चाहिँ रातो अनि भित्रबाट चाहिँ अमिलो के थाहा, दिमाग खराब। सो अनि अघि नै एडमिसन गर्न गएको, अनि त्यसपछि वहाँ पुगेको, अनि त्यसपछि आज हल्का बिजी, सबै सर म्याम चाहिँ बिजी रहेछ, हल्का के कार्यक्रम रहेछ आज। सो त्यही भएर चाहिँ अब इन्ट्रान्स दिनुपर्छ नि त, इन्ट्रान्स दिन नि अब नभ्याउने भयो। सो त्यही भएर चाहिँ अनि फर्केर आएको। सो अहिले चाहिँ टक्क 11 बजिसकेको अवस्था छ। अहिले चाहिँ आएर टक्क यत्तिकै बसिरह, अब के गर्ने हो। बिहानसम्म मिठो घाम लाग्थ्यो है, अहिले फेरि हेर्नु न यस्तो के हो यो, के हो केस। आम्बो मौसमले पनि खतरै बेहोरा देखाइदिन्छ, कहिले घाम। म त के भन्ने होला कि मा छेउमा हेऱ्यो भने हानिदिन्छु। अरू कुरा त्यस्तै हो, अब टक्क सुत्दिने हो, बालै भएन। मा मौसमले च्यालेन्ज हान्दा चाहिँ कि त बरु दररै पानी परिदिनु नि, मजा आउँथ्यो शीतल। अब यो फेरि त्यहाँबाट त्यति जाबो यस्तै थियो होइन, यस्तो गर्मी होइन कि आमामामा चिर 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 हुने के, घाम नलाग्यो नि ठ्याक। त्यही हो, अब चाहिँ म सुत्दिन्छु टक्क आनन्दले चिल पारामा, अथवा गेम हान्दै बस्छु म, त्यही हो।
2 hours later.
अनि अहिले चाहिँ टक्क सुतेर उठ्यो, उठि पनि सक्यो। अनि जोइनरवाला टी सर्ट भेटाइदियो कि हरा जस्तो लागेको थियो, भेटाएर आमामा खतरा हो नि त। अनि त्यही हो, अनि आजको भ्लग पनि त्यस्तो ठिकठाकै भएन। सो यो 12 बजे 12:30 बजे च्यालेन्ज खली भली भ्या 2 दिन भइसक्यो ट्राई गरेको, पानी बाहेक के पर्दैन, छोडिदिनु, अब कुनै दिन गरौँला। अब आजको भ्लग पनि त्यति इन्ट्रेस्टिङ भएन। अनि यस्तो भद्रगोल के गरे यो, कपडा धुन ला त्यो त्यही हो। अनि आजको भ्लग पनि त्यस्तै हो, त्यस्तै भयो। अनि अहिले एकछिन बेलुका भएपछि चाहिँ अलिक जानुपर्छ लेक कस्तो छ त गाइज। सो बेलुका अहिले एकछिनमा चाहिँ अब उता पार्क जानुपर्छ यस टक्क एक्सर्साइजको लागि। त्यही हो फिलहाल। अब आजको भ्लग पनि यतैतिर एन्ड हुन्छ। सो यसो लाइक कमेन्ट अनि यसो सब्सक्राइब पनि गरिराखिदिनु होइन।
अब त्यही हो, आजको भ्लग पनि यतैतिर एन्ड हुन्छ। हस्, जय नेपाल। खाजा साजा खाइहाल्नु भयो होला है।